सो गाइज होइन, अहिले रातिको भइसक्यो कति भन्नुपर्दाखेरि। So welcome back guys, another new vlog. Good morning Al Khor. So welcome back guys, another new vlog. र गाइज आजको भ्लग सुरु हुँदैछ कहाँबाट भन्नुपर्दाखेरि चाहिँ you can see beautiful park र ब्युटिफुल ग्रिनरी पार्कको साथमा हुँदैछ भ्लग आजको सुरु मेरो। र आज म धेरै पछि भ्लग सुट गर्दैछु गाइज होइन, केही कारणवश केही रिजनवश मैले चाहिँ भ्लग सुट गर्न पाएको थिएन, तर जेस फाइनली आज म भ्लग सुरु गर्दैछु र आजबाट मेरो भ्लग कन्टिन्यू नै हुनेछ। किन भन्दाखेरि गाइज होइन, केही रिजन थियो जसले गर्दा चाहिँ मैले भ्लग कन्टिन्यू गर्न पाएको थिएन, तर आज फाइनली म गर्दैछु। जस आज म धेरै नै ह्याप्पी छु, धेरै नै ह्याप्पी छु कि मेरो भ्लग आजबाट कन्टिन्यू गर्नेछु। र मेरो सर्ट्स भ्लग पनि आउनेछ, मिनी भ्लग पनि आउनेछ र लङ भ्लग पनि आउनेछ। सो अहिले कहाँ छु भन्नुपर्दाखेरि गाइज होइन, you can C यहाँबाट हेर्न सक्नुहुन्छ दामी भ्यूहरू हेर्न सक्नुहुन्छ है। यो एउटा यस्तो पार्क हो जहाँ चाहिँ प्ले ग्राउन्ड बच्चाहरूको खेल्ने ठाउँदेखि लिएर सम्पूर्ण ठाउँ छ। ठुलो मान्छेहरूले पनि यहाँ होइन मर्निङ वाक जगिङ सबै गरेको देखिएँ मैले होइन। र आजको रात मेरो यही ठाउँ भयो है। र सबैभन्दा राम्रो कुरा गाइज होइन, मलाई यही राम्रो लाग्यो। र यतापट्टि रहेको छ मेरो सामानहरू, यतापट्टि सुज, पहिला सुज लगाउनु पऱ्यो होइन फटाफट। र गाइज होइन, मलाई चाहिँ यो ठाउँमा एकदम एउटा के राम्रो लाग्यो भन्नुपर्दाखेरि नि, you can C यो रहेको छ गुलेली। हाम्रो नेपालमा चाहिँ नेपालीमा चाहिँ गुलेली भन्छ, जुन चाहिँ एकदम गुलेली ताकेर बसिरहेको छ है, कता हान्नलाई थाहा छैन। यो फुल रहेको छ गमला र गुलेली यतापट्टि, र उता परपट्टि रहेको छ मेरो सामान, जहाँ चाहिँ अब सामान लिन्छु अनि यहाँबाट फर्किन्छु। र सबैभन्दा बेस्ट भ्यू भनेको मलाई यो लाग्यो होइन, एकदम हरियाली छ र उता परपट्टि बच्चाहरूको खेल्ने ठाउँ पनि छ, प्लेग्राउन्ड होइन। र अब यहाँबाट चाहिँ म फर्किन्छु। र गाइज म धेरै पछि भ्लग सुट गर्दैछु, जसले गर्दा चाहिँ म अलग्गै एक्साइटेड छु होइन भ्लगको लागि चाहिँ। किन भन्दाखेरि I am too much crazy for vlogging. र आशा गर्छु गाइज तपाईँहरूले पनि भ्लग मेरो हेर्नुहुन्छ र पक्कै पनि माया देखाइदिनुहुन्छ सब्सक्राइब गरेर गाइज होइन। यदि यस च्यानलमा नयाँ आउनुभएको छ भने पक्कै पनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। किन भन्दाखेरि गाइज तपाईँलाई इन्ट्रेस्टिङ रमाइलो भ्लगहरू लिएर आउने नै छु आगामी दिनहरूमा, किनकि तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो गाइज त्यसको लागि चाहिँ। सो यहाँबाट पहिला निस्किनु पऱ्यो मैले। अब यतापट्टि रहेको छ मेरो सामानहरू। र गाइज होइन, मलाई एक्सपेरिमेन्ट गर्नलाई होइन, नयाँ ठाउँमा जानलाई, नयाँ ठाउँमा डुल्नलाई एकदम मनपर्छ, हदै मनपर्छ। जसले गर्दा चाहिँ म अहिले नयाँ ठाउँमा छु। किन भन्दाखेरि गाइज होइन, अल खोरमा यो मेरो हुन त दुई तिनचोटि योभन्दा पहिले पनि आएको थिएँ, तर यो पालि चाहिँ मलाई अलग्गै फिल किन भइरहेछ भन्दाखेरि गाइज होइन, आजको दिन चाहिँ म धेरै नै बसेँ क्या यो ठाउँमा। अरू बेला चाहिँ आउँथेँ होइन, सफारी हाइपर मार्केट आउँथेँ र लगतै फर्किन्थेँ, जसले गर्दा चाहिँ मलाई केही आइडिया भएको थिएन यो ठाउँ कस्तो छ भनेर। तर यो ठाउँ भनेको पुरै गाउँको जस्तो छ क्या, हाम्रो गाउँहरूतिर हुन्छ नि ठ्याक्कै त्यस्तै छ। किन भन्दाखेरि पसलहरू पनि नजिक पाउँदैन क्या, धेरै टाढा टाढासम्म पुग्नुपर्छ पसलको लागि चाहिँ, बकालाको लागि चाहिँ। यहाँ चाहिँ अब यहाँको ल्याङ्ग्वेजमा होइन, अरबी ल्याङ्ग्वेजमा बकाला भन्छ अब सानो पसलहरूलाई, तर हाम्रोतिर पसल भन्छौँ सिधै होइन। जसले गर्दा चाहिँ आहा हेर्नु गाइज कस्तो मजाको ठाउँहरू बनाइदिएको छ नि मान्छेहरूलाई बस्नको लागि, र साथै छेउछाउमा फुलहरू पनि लागेको छ। आहा हेर्नु मेरो चाहिँ यहाँ चाहिँ सही आइरहेछ, मलाई चाहिँ सही लाग्यो मलाई चाहिँ यहाँको भ्यू चाहिँ। फोटो खिच्न हुन्थ्यो तर साथीहरू छैन, जसले गर्दा चाहिँ अब हिँड्दै जानु पऱ्यो। र गाइज होइन, उतापट्टि पारिपट्टि म थिएँ, यो भ्यू हेर्न सक्नुहुन्छ पार्कको दामी भ्यू। र अब अहिले म जाँदैछु कारमा बस चढ्नलाई। र गाइज होइन, तपाईँहरूलाई थाहा छ कि छैन होइन, म चाहिँ एउटा जानकारीको लागि भनिदिन्छु होइन। के छ भन्दा कतारमा होइन बस चढ्नलाई बस जुन छ नि, जुन ठाउँमा मेट्रोको लिङ्क बसहरू छ नि, त्यो फ्री अफ कस्टमा होइन बस चढ्न सक्नुहुन्छ। र सस्तोमा बस चढ्न चाहनुहुन्छ भने कुनै पनि ठाउँमा जानको लागि कारवाको एउटा बस हुन्छ, ग्रिन बस, जुन चाहिँ ग्रिन हरियो कलरको हुन्छ। त्यो बसमा चाहिँ तपाईँले एकदम सस्तोमा होइन 2 रियालमा, म्याक्सिमम् 2देखि 3 रियालमा बस चढ्नुहुन्छ र टाढाको डिस्टेन्समा पनि यात्रा गर्न सक्नुहुन्छ, जुन चाहिँ यात्रा म एक्सपिरियन्स गर्दैछु अहिले।
म होइन कारमा बस्नु भइसक्यो। ठ्याक्कै म आउनु र कारमा बस पनि आउनु ठ्याक्कै भयो। मैले बस पनि ठ्याक्कै चढेँ होइन। र अहिले म जाँदैछु यहाँबाट ठ्याक्कै कहाँ जान्छु भन्दाखेरि लुसेल होइन, र लुसेलबाट फेरि मेट्रो चढेर फेरि दोहा। सो यो चाहिँ हाम्रो यात्रा अलि लामो नै छ। मेरो चाहिँ यात्रा अलि लामो नै छ, जसले गर्दा चाहिँ अब हेरौँ चाहिँ कति बजे पुग्छौँ भनेको थाहा छैन। टाइम पनि कति बजे भन्नु पर्दाखेरि चाहिँ आठ नौ होइन। सो यहाँबाट भ्यू अलि राम्रो देखेन, जसले गर्दा चाहिँ म अगाडि जानु पऱ्यो। र गाइज अहिले होइन ठ्याक्कै अब 9 बज्न आँटिसक्यो र अहिले म जाँदैछु मेट्रो चढ्नको लागि। धेरै बेर बसेर मजाले भिडियो सिडियो बनाइयो र युट्युबमा भ्लग पनि अपलोड गरियो। अनि किनभने दामी दामी गर्दाखेरि चाहिँ मेरो धेरै भिडियोहरू पेन्डिङमा थियो। र यो रहेको छ लुसेल मेट्रो स्टेसन, यो पनि ठुलो स्टेसन हो। र you can C यहाँको भ्यू। र यतापट्टि म तपाईँलाई एउटा दामी चिज देखाउनु हुँदैछु गाइज होइन। के भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम ठुलो स्टेडियम छ क्या। सी यो चाहिँ एउटा स्टेडियम रहेको छ, जुन चाहिँ ठुलो स्टेडियम हो। र अहिले यहाँबाट चाहिँ मैले छिर्नु पऱ्यो। हुन त गाइस खासमा होइन अब मेट्रो ठ्याक्कै 9 बजे ओपन हुने बेला छ, जसले गर्दा चाहिँ अहिले खाली छ, अहिले कोही छैन यहाँ, अहिले म मात्रै छु। ठ्याक्कै 9 बजे ओपन हुन्छ, तर अहिले 9 बजिसकेको छैन, त्यही भएर म छिटो आइसकेको छु। सो लाइक चाहिँ अब मेट्रो चढ्छु। हुन त खासमा खतरनाक निन्द्रा लागिसक्यो मलाई। र म कहाँ गएको थिएँ, किन गएको थिएँ, कसरी गएको थिएँ भन्ने कुरा म तपाईँलाई पछि डिटेलमा भन्नेछु। सो अहिले चाहिँ भ्लग